So finally hello guys, welcome back to my channel new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि तपाईँहरूको लागि भनेर मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु हो होइन। आज मलाई एउटा हरि सरको कमेन्ट आएको थियो होइन, सर मलाई के अरे एग्रिकल्चरको बारेमा एउटा भिडियो बनाइदिनु न भनेर भन्नुभएको थियो होइन। मैले हुन त एग्रिकल्चरको पहिले नै भिडियो गरेर अपलोड गरिदिइसकेको थिएँ, र पनि अब फेरि उहाँको रिक्वेस्ट आएर रिक्वेस्टको अनुसार चाहिँ मौरिसियसको बारेमा अब मौरिसियसको एग्रिकल्चर कस्तो हुन्छ भनेर भन्नुभएको थियो होइन। मौरिसियसको एग्रिकल्चर अब कस्तो भन्नु दाइ, अब हामीले गाउँघरमा एग्रिकल्चर त अब गाउँघरमा खेती गरे जस्तै हो होइन। र पनि अब यहाँ चाहिँ मौरिसियसमा चाहिँ एग्रिकल्चरमा चाहिँ साह्रै गाह्रो छ, किनभने यहाँ अलिकति खट्न सक्दैनन् हौ। यहाँ भनेको हाम्रो थुप्रोजना एग्रिकल्चरका केटाहरू काम गर्न नसकेर यहाँबाट छोडेर भागिसकेका छन् होइन। अब एग्रिकल्चरमा आउनुभयो भने त्यही 17,000देखि 18,000को बिचमा सेलेरी छ। अनि भनेको अब गभर्मेन्टले दिने एलाउन्स त अब आइहाल्छ 2 महिना पछाडि होइन, 2 महिना लाग्छ गभर्मेन्टको एलाउन्स आउनलाई होइन। साउ राम्रो छ भने त तपाईँहरूको एटिएम कार्ड बनाइदियो भने त एटिएम कार्डमा के अरे गभर्मेन्टको एलाउन्स आउँछ। अनि अब साउ चाहिँ कस्तो छ तपाईँको, 8 घन्टा 26 दिन ड्युटी खटाउने हो कि 12 घन्टा ड्युटी खटाउने हो होइन। यस्तो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ। र अब के भन्नु, एग्रिकल्चरमा आउनु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। मौरिसियस अब एउटा नेपालको वातावरण जस्तै छ सेम होइन, फरक डिफ्रेन्टै छैन। तर यहाँको भनेको एउटा कस्तो छ भने पानी चाहिँ धेरै पर्ने क्या, यहाँ पानी चाहिँ धेरै पर्ने। अनि यहाँको फेरि एग्रिकल्चरमा कस्तो भने पानी पर्दा पनि छोड्दैनन् रहेछन् क्या, पानी पर्दा पनि अब काम गरिराख्नु पर्ने, पानी पऱ्यो भनेर अब साइड हुन पाइँदैन अरे। अनि हल्का उठ्न पनि दिँदैनन्, उठ्यो भने पनि किन उठेको भनेर गाली गर्छन् अरे। अनि उनीहरूको ड्युटी टाइमभरि चाहिँ ड्युटी गरिराख्नुपर्छ अरे, झुकुल निहुरेको निहुरे गरेर कम्मर दुख्छ, ब्याक पेनहरू हुने डर हुन्छ भन्थे होइन। यहाँ अब थुप्रो दाजुभाइहरू एग्रिकल्चरको हिजो अस्ति भर्खर हामीले एग्रिकल्चरको दाइहरू पनि भेटायौँ होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने एग्रिकल्चरमा आउनुभन्दा बरु अरूतिरै आउनु चाहिँ राम्रो हुन्छ, बेस्ट हुन्छ होइन। अब तपाईँहरूलाई आउने इच्छै छ भने त अब दुःख गर, अब थाहा नै होला विदेशमा भनेको त दुःख नगरी पैसा आउँदैन होइन। हामी कमाउन आइसकेपछि दुःख गर्नै पर्छ। तर एग्रिकल्चरमा चाहिँ अब तातो घाममा अलिकति गाह्रो हुन्छ, कहिले घाम कहिले पानी हिसाबले पनि अब हामीलाई भनौँ न अब गाह्रै हुन्छ हौ। यहाँ अब सिस्टम एउटा अब यहाँको भनेको गभर्मेन्टको रुल्स अनुसार चल्नुपर्छ, र पनि यहाँको मान्छेहरूले कति सिस्टम अनुसारको चल्दैनन् होइन। कसैले अब 12 घन्टा ड्युटी खटाइदिन्छन्, कसैले 10 घन्टा खटाउँछन्, कसैको अब सेलेरी त्यत्रो खटाएर पनि त्यही बराबर सेलेरी दिन्छन् होइन, 17,000 मात्र दिन्छन्, 10,000 बाह्र के अरे 17,000देखि 18,000को बिचमा तपाईँको बेसिक आउँछ। अनि अर्को कुरो भनेको अब यहाँ एग्रिकल्चरमा आउनलाई त अब यहाँ राम्रै छ होइन, नराम्रो भन्दिनँ म होइन। गर्ने ठाउँ सबै साउ एउटै हुँदैनन्, फरक फरक पनि हुन्छन् होइन, साउ गुणा पनि हुन्छ। तर अब गर्न सक्नुहुन्छ भने म गर्छु सक्छु भन्नुहुन्छ भने, पहिले पनि गरेको हो भने नेपालमा पनि अब गरिराखेको, म मेरो त्यही खेतीबारी यताउता मात्र मैले गरेको, एग्रिकल्चरको काम मात्र गरेको नेपालमा भन्ने र सक्छु भनेर आँट गर्नुहुन्छ भने चाहिँ आउनु भन्छु म चाहिँ होइन। र तपाईँहरूमा चाहिँ अब गरेको छुइनँ, मेरो फर्स्ट टाइम हो भने चाहिँ म तपाईँहरूलाई यही सल्लाह दिन्छु कि एग्रिकल्चरमा तपाईँहरू नआउनु होइन। एग्रिकल्चरमा आएर तपाईँ यहाँ दुःख पाउनुभन्दा नआउनै ठिक छ, किनभने यहाँको एग्रिकल्चर धेरै साह्रो छ। अब यहाँको भनेको अब यहाँ भनेको उखु खेती धेर हुन्छ। तपाईँहरूको उखुको खेतीको त्यो बिचबिचमा सबै त्यो पासेर काटेर अनि अब कोपीहरू, फुलको बन्दकोपी, फुलकोपी, खोर्सानी, आलु रोप्ने, धनियाँ रोप्ने, यहाँ सिम सागहरू, यो जति पनि एग्रिकल्चरका यहाँ कामहरू छन् होइन, क्याटेगोरी अनुसारको काम हुन्छ। तर तपाईँहरू आउनलाई नै इच्छुक हुनुहुन्छ भने त आउनु होइन, आफ्नो मर्जीले आउन खोज्नुहुन्छ, म त्यसैमा आउँछु काम गर्छु भन्नुहुन्छ भने। तर मौरिसियसमा चाहिँ एकदम एग्रिकल्चरमा चाहिँ धेरै गाह्रो छ होइन। थुप्रो दाजुभाइहरूले भन्नुहुन्छ एग्रिकल्चरमा तपाईँहरू भिडियो बनाउँदै हुनुहुन्छ भने एग्रिकल्चरमा नआउनु भनिदिनु, एग्रिकल्चरमा धेरै गाह्रो छ, सकिन्न काम गर्न, सबै साउ एउटै नासको हुँदैन, कसैले 12 घन्टा ड्युटी खटाएर त्यही 17,000 मात्रै बेसिक दिन्छ, कसैले 18,000 दिन्छ, त्योभन्दा बढी दिँदैन। त्यसमा खै कुनैले अब खाना दिन्छ, खाना दिँदैन होइन। तर गभर्मेन्टको रुल्स अनुसार चाहिँ कम्पनीले नै खाना दिनुपर्ने हो होइन। यो कुरो चाहिँ अब तपाईँहरूलाई कति बुझ्नुहुन्छ। नेपालमा अब एक प्रोसेस गर्नुभन्दा अगाडि तपाईँहरूले मेन पावरलाई राम्रोसँगले बुझ्नु, क्लियर भएर मात्र यहाँ प्रोसेस अगाडि सार्नु होइन। त म के भनौँ तपाईँलाई होइन, तपाईँहरू एग्रिकल्चरमा अब आउन खोज्दै हुनुहुन्छ भने आउनुहोस् होइन। म दुःख गर्न सक्छु, घाम पानी नभनिकन गर्न सक्छु, घाम पानी नभनी गर्न सक्छु, खट्छु, मैले खट्दै आएको हो, नखटेको होइन, म काम गर्न सक्छु, मेरो क्षमता छ भन्नुहुन्छ भने तपाईँ आउनुहोस् होइन। मैले चाहिँ सल्लाह त्यही हो, भइसके चाहिँ एग्रिकल्चरमा नआउनुहोस्। यहाँ अरू अरू डिपार्ट छ, अरू अरू काम छ, मार्केट हुँदी छ, जस्तो डोमिनो पिज्जा हुँदीमा आउनुहोस्, राम्रो छ। यहाँ भनेको तपाईँहरूको काम चलेको बेला 30देखि 35 हजारसम्म सेलेरी हुन्छ होइन। तपाईँहरूलाई एग्रिकल्चरमै आउन खोज्दै हुनुहुन्छ भने आउनुहोस्। र अब एग्रिकल्चर हेर्नुहोस्, एक प्रकारले हेर्दाखेरि आफ्नो देश र यहाँको धेरै गाह्रो हुन्छ होइन। यहाँकोले भनेको अब काम मात्र खोज्छन् होइन, काम खोज्छन् नि त यहाँकोले त। हाम्रो देशमा चाहिँ अब एकछिन गरेर एकछिन बस्दा पनि केही भन्दैनन्, गलियो भन्दा बस्दा एकछिन 5 मिनट आराम दिन्छन्। यहाँ चाहिँ 1 मिनट पनि आराम दिँदैनन्। तपाईँको 8 घन्टा ड्युटी छ भने 8 घन्टासम्म तपाईँले निहुरेर काम गर्नुपर्छ। तपाईँको ढाड दुखोस् कि जेसुकै होस्, उनीहरूलाई 8 घन्टा तपाईँबाट काम चाहियो, त्यो हुन्छ होइन। अब तपाईँहरू सोच्नुहोस्, तपाईँलाई अब हार्डवर्किङ गर्न मन छ, तातो घाममा घाम पानी नभई म गर्न सक्छु भनेर आउन खोज्नुहुन्छ भने आउनुहोस्। तर अब डिमान्ड पनि गएको छ एग्रिकल्चरको, अब इन्डियामा पनि नेपालमा पनि गएको छ। अहिले भनेको अब हजारभन्दा बढी, हजार त्यस्तै 1000 2000 कति 5000 कति मान्छे ल्याउँदैछन् अब यहाँ उखु खेतीको लागि होइन। तर एग्रिकल्चरमा चाहिँ अलिकति गाह्रै छ हौ, गाह्रै छ, अब सजिलो छैन, गाह्रै छ। तपाईँहरूलाई अब आउनै खोज्दै हुनुहुन्छ भने आउनुहोस् होइन। तर मेरो चाहिँ सल्लाह अनुसार चाहिँ तपाईँहरू एग्रिकल्चरमा नआउनुहोस्, बरु अरूतिर नै। र तपाईँहरूलाई के भन्न चाहन्छु भने एग्रिकल्चरमा आउँदा पनि आउनुहुन्छ र आउन चाहँदै हुन्छ भने, आउँछु भनेर आउँदै हुन्छ भने तपाईँले पेमेन्ट चाहिँ एकदम त्यो मेन पावरलाई बुझाउने रकम चाहिँ एकदम कम्ती मात्र दिनु होइन। मेन पावरलाई तपाईँहरूले बुझाउने रकम भनेको त्यही 2देखि अझै तपाईँले म्याक्सिमम् दिनुभयो भने 3 लाखसम्म दिनु। तर दिँदाखेरि चाहिँ ब्याङ्कमा अब ब्याङ्कबाट ट्रान्सफर गरिदिनु होइन। ब्याङ्कबाट ट्रान्सफर गर्दाखेरि चाहिँ तपाईँले के गर्नु भने नि वैदेशिक रोजगारको लागि यो मेन पावरमा दिएको यो कामको लागि भनेर रिम्याक्समा चाहिँ त्यो लेख्नु है। साह्रै हार्ड वर्किङ काम हो होइन, साह्रै हार्ड हुन्छ। यसमा तपाईँहरूलाई ब्याक पेनहरू, इन्जुरीहरू पनि हुनसक्छ। यो भनेको तपाईँहरूलाई अब जुनै क्याटेगोरीमा पनि तपाईँहरूको काम पर्न सक्छ होइन। यो काम त्यो काम यस्तो काम उस्तो काम भन्ने हुँदैन। साहुहरूले जे तपाईँहरूलाई लगायो त्यही काम तपाईँहरूले गर्नुपर्छ। म यो गर्छु यो गर्दिनँ भन्न तपाईँहरूले पाउनुहुन्न होइन। र अर्को कुरो तपाईँहरूलाई के हुन्छ भने यहाँ भनेको चाहिँ अब तपाईँहरूलाई चाहिँ म अब एग्रिकल्चरमा तपाईँहरूलाई अब सजिलो चाहिँ हेर्नु हुँदै हुँदैन होइन। मैले चाहिँ मेरो अनुभव र मैले जाने अनुसार र मैले मान्छेहरूको बोली अनुसार चाहिँ एग्रिकल्चरमा भरिसक्यो मान्छेहरू नआउनु नै भन्छन्। किनभने यहाँको एग्रिकल्चरमा अब त्यति हार्डवर्किङ, एकदम हार्डवर्किङ छ होइन। हुन त अब डिमान्ड गएको छ उखु खेतीको लागि भनेर अहिले यहाँको गभर्मेन्टहरूले प्रोसेस गरिरहेछ होइन। अब र त्यसको लागि चाहिँ अब एकदम यहाँबाट नेपाल इन्डिया सबभन्दा बढी इन्डियामा गएको छ अनि नेपालमा छ होइन। तपाईँहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। म त केही पनि भन्दिनँ, मेरो काम भनेको तपाईँहरूलाई सजेस्ट गर्नु मात्र हो होइन। मैले तपाईँहरूलाई एग्रिकल्चरमा नआउनु, हार्डवर्किङ छ, तपाईँहरू सक्नुहुन्न र गाह्रो पनि छ होइन। र कतिपय ठाउँमा चाहिँ आफ्नो सेलेरी पनि चित्त बुझाउन गाह्रो हुन्छ। त्यही अनुसारले चाहिँ म तपाईँहरूलाई भन्ने गरेको छ होइन। नआउनु नै भन्छु म चाहिँ, सजेस्ट चाहिँ त्यही गर्छु है, नआउनु नै भन्छु, तपाईँहरूको इच्छा।